अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीकी श्रीमती राधिका शाक्य भन्छन्, पुस्तक लेख्ने प्रेरणा श्रीमानबाट पाएकी हुँ। हुन पनि हो, श्रीमानले गर्ल्याम गुर्लम देश खाइदिए, अब किताब लेख्नु कुन चाहिँ ठुलो कुरा हो त, सिकाइदिइहाल्छन् नि बेला बेला। बुढाले बेला बेला सिकाइरहन्छ, यो कुरामा कुनै दुई मतै छैन। करुणा आत्मकथा पुस्तकका सर्जक राधिका शाक्यले राजनीतिमा आउनका लागि नभई आफूलाई लागेका विषयवस्तु कृतिमा उल्लेख गरेको बताउनु भएको छ। उहाँले प्रधानमन्त्री केपी शर्मा ओलीको प्रेरणाले कृति रचना गरेको बताउनुभयो। प्रेस चौतारी नेपालद्वारा सोमबार काठमाडौँमा आयोजित विभिन्न सञ्चार माध्यमका सम्पादक संघको संवादमा उहाँले आफूमा राजनीतिमा आउने कुनै योजना नरहेको स्पष्ट पार्नुभयो। उहाँले आफू एक सामान्य नेपाली नागरिक भएको र आफ्नो विचार किताब मार्फत व्यक्त गरेको बताउनु भएको छ। अब केपी ओलीले श्रीमतीलाई अगाडि सर्न लाग्यो कि क्या हो भनेर कता कता प्रश्न गरेको मैले सुनेकी छु, तर केपी ओलीले मलाई राजनीतिमा जाऊ भनेर भन्नुभएको पनि छैन, मैले राजनीति गर्छु भनेर यो गरेको पनि होइन उहाँले भन्नुभयो। मलाई लागेको कुरा डकुमेन्ट्स गर्न मात्र यो किताब लेखेकी हुँ, यसलाई मैले आफ्नो सम्पत्तिका रूपमा लिएकी छु। उहाँले थप्नुभयो, मलाई जे देखे पनि माया लाग्छ, त्यसैले कृतिको नाम करुणा जुराएकी हुँ, तर पुस्तक लेख्ने प्रेरणा भने श्रीमान केपी शर्मा ओलीबाट पाएकी हुँ। नेपाललाई माया गर्ने, विकास गर्ने र अध्ययनका सवालमा केपी सरसँग सम्मान धारणा छ भन्दै प्रथम महिला शाक्यले देशमा विद्यमान राजनीतिक अस्थिरताकै कारण विकास नभएको बताउनु भएको छ। यसलाई मैले आफ्नो सम्पत्तिका रूपमा लिएकी छु। उहाँले थप्नुभयो, मलाई जे देखे पनि माया लाग्छ, त्यसैले कृतिको नाम करुणा जुराएकी हुँ, तर पुस्तक लेख्ने प्रेरणा भने श्रीमान केपी शर्मा ओलीबाट पाएकी हुँ। नेपाललाई माया गर्ने, विकास गर्ने र अध्ययनका सवालमा केपी सरसँग सम्मान धारणा छ भन्दै प्रथम महिला शाक्यले देशमा विद्यमान राजनीतिक अस्थिरताकै कारण विकास नभएको बताउनु भएको छ। बनेकै दिनदेखि सरकार ढल्छ भनेर कर्मचारीको मनोबल कमजोर पार्ने काम हुने गरेकोमा उहाँले दुःख व्यक्त गर्नुभएको छ। देश विकासका लागि सबै नेपालीको साझा प्रयासको खाँचो रहेको चर्चा गर्दै शाक्यले भन्नुभयो, एक व्यक्तिले प्रधानमन्त्री वा राष्ट्रपतिले मात्र चाहेर देश बन्ने होइन, सबैले हातेमालो र साझा प्रयास भयो भने मात्र देश समृद्ध बन्न सक्छ। त्यसप्रति सबै नेपाली सकारात्मक बन्न सक्नुपर्छ। यसअघि आफूले मेरो अनुभूति कृति लेखेको बताउँदै उहाँले आफू लेखिका नभएको बताउनुभयो। जीवन भोगाएका क्रममा नोट गरिएका विषयवस्तु सङ्कलन गरेर पुस्तकाकार बनाएको उहाँको भनाइ थियो। लेख्न पर्ने विषय अझै थुप्रै भए पनि समय व्यवस्थापनको अभावले लेख्न नसकिरहेको उहाँले प्रश्न पार्नुभयो। समय व्यवस्थापन भएमा थप कृति लेख्ने चाहना भने आफूमा रहेको उहाँले प्रश्न पार्नुभयो। वरिष्ठ साहित्यकार तथा प्राध्यापक डाक्टर देवी नेपालले करुणा प्रथम महिला राधिका शाक्यको जीवनको संवेदना, संकल्प र सङ्घर्षको कथा भएको बताउनुभयो। समाजमा सत्यको उद्घाटन हुँदा शङ्का गर्ने प्रविधि हाबी रहे पनि करुणामा शाक्यद्वारा सत्य उद्घाटित भएको चर्चा उहाँले गर्नुभयो। वरिष्ठ पत्रकार बबिता बस्नेतले प्रथम महिला शाक्यको जीवन सबैका लागि प्रेरणाको स्रोत बन्न सक्ने बताउनु भएको छ। नेपाली समाजमा पुरुषले महिलालाई विवाह गरी भित्र्याउने चलन भए पनि शाक्यले केपी सरलाई घरमा भित्र्याउनु भएको चर्चा उहाँले गर्नुभयो। प्रेस चौतारी नेपालका अध्यक्ष गणेश पाण्डेको अध्यक्षतामा सम्पन्न कार्यक्रममा कृष्ण मुरारी भण्डारी, उमेश चौहान, मातृका पौडेल, टीकाराम यात्री, कोशराज कोइराला, उत्तम सिलवाल, लक्ष्मण सिटौला, बालकृष्ण बस्नेत, लक्की चौधरी, सागर पण्डित लगायतले लेखिका शाक्यलाई पुस्तकबारे जिज्ञासा।